1:30 बजेको छ। 1:30 बजे अस्ति क्लियरिङ गर्न आएको थिएँ म चेक नबिल ब्याङ्कमा। त्यहाँ के कारणले गर्दाखेरि भएन, अब सानिमा ब्याङ्कमा लगेर चेक गरेर ल्याइदिनु पर्ने भएको छ। त्यही बाटो काटेरै जाउँ होला है, अलिकति बाटो काटेरै जाउँ होला। अब चाहिँ सानिमा ब्याङ्कतिर जानुपर्ने बेला भएको छ। अस्ति आएको थिएँ नि म चेक क्लियर गर्नको लागि, डिपोजिट गर्नको लागि। अब त्यो काम चाहिँ यहाँबाट चाहिँ अलिकति नभएको कारणले गर्दाखेरि, केवाइसीहरूको समस्या आएको कारणले गर्दाखेरि म चाहिँ सानिमा ब्याङ्कमा जान्छु। सानिमा ब्याङ्क पनि उति नजिकै छ जस्तो लागेको छ। त्यही बाटो हुँदै म चाहिँ चेक डिपोजिट गर्न जानुपर्ने भयो फेरि सानिमा ब्याङ्क। किन अस्ति मैले गहिरीधार यसलाई त भन्दैन होइन, अस्ति मान्छेहरू नआउँदै थियो र नदेखाएको, ठुलो पानी आउँछ त्यहाँबाट देख्यो। यसरी जानुपर्ने भएको छ। आनन्दले बसिरहेको थिएँ अफिसमा, यो काम आयो। बिस्तारै बिस्तारै अब चाहिँ हामी त्यही भाटभटेनी चोक आइपुग्यो। भाटभटेनी चोकबाट जाउँ कि यतापट्टि जानु हुन्छ त? भाटभटेनीबाटै जाँदा ठिक होला जस्तो लाग्यो मलाई। गाडीहरूको टाटा र टिटिट चाहिँ ठुलै छ। चस्मा पसल, पसलहरू, फलफुल पसल, पसलहरू पनि छ। कागजहरू चाहिँ फेरि बुझाउन जानुपर्ने भयो। मैले मोबाइलै हातमा छ लाग्छ। भाटभटेनी मातालाई जय भनौँ। कता होइसिन्छ, यता होइसिन्छ, जय भनौँ। माताहरूको जहिले मातै होला। त्यस पछाडि अब
रकी एउटा सानो थियो।
चाहिँ तलै जाँदा ठिक होला, त्यहाँबाट फेरि त्यहाँ पुग्नुभन्दा यहाँबाट तल पुगेर तल पुग्नुपर्ने भएको छ। अहिले चाहिँ पानी पर्न थाल्यो अलिअलि गर्दै। यो पानी पर्नुभन्दा अगाडि नै म अगाडि पुगिसक्नुपर्छ। यो चाहिँ भाटभटेनी सुपर मार्केट हो है साथीहरू। सुपर मार्केट यहाँ छ। छाता लिएर आउनु पर्ने रहेछ क्या है, सबै भिजाउनु पो लाग्यो। त्यही भएर रोड लाग्दै म अगाडि पुग्दैछु। चाँडोभन्दा चाँडो पुग्नुपर्ने भयो। पानी त छिटो पनि लाग्यो त नराम्रो तालले। पानी छिटो आउनु थाल्यो। यसो छाता लिएर जानु पाएको भए चाहिँ ठिक हुने रहेछ। कतिको पर्छ पानी घुमेको त धेरै त पर्ला। चेकलाई चाहिँ सुरक्षित तालले राखिदिउँ, पानी भने पर्दै गर्छ। गाडीले बिचमा दुःख दिए छ क्या। यहाँ चाहिँ के रहेछ? कुमारी ब्याङ्क रहेछ यहाँ चाहिँ मासतिर। हरनहरू गाडीहरूको पुरै प्याकमा, नेपाली यता त्यतैबाट आउँछ। काममा हतार हतार लखर लखर जानै पर्यो। पानी चाहिँ एकछिन नपर्दै हुन्थ्यो। लाग्नुपर्छ। अब बिस्तारै छुट्याइदिया हुँदो रहेछ। हाम्रो चाहिँ 2 बजी पछाडि छुट्टिन्छ। र अफिस जाने मान्छेहरूको यस्तो यस्तै कुरा हुन्छ। मेरो जनै बटारेर फेरि जनै मिलाएर राखौँ भनेको हतार पो भयो त, फेरि पानी त रोक्यो त, एकछिनमा त पानी रोकिँदो नि रहेछ। मान्छेहरूले हेर्छन् के खेल्छ फेरि। आफ्नो सब्सक्राइब गरेर थोरै छन् है, अलिअलि त बनाउनु पऱ्यो होइन। रोडमा सर साइड लाग्दै हेर्दै हेर्दै जानुपर्ने हुन्छ। 2 मिनटको त भएको भर्खर। यहाँबाट बाटो काटेर तलको तलै हामी पुग्नुपर्छ। बाटो काट्ने ठाउँबाट सर पुगेर चेक भरेर ल्याइदिनुहुन्छ। चेक भरेर चेक डिपोजिट गरेर ल्याइदिनु पर्ने हो। यहाँ चाहिँ लाइट चाहिँ अँध्यारो लाइटिङ छ, यतातिर राख्दा कस्तो होला, यतातिर राख्दा अलिअलि ठिक भयो। ओहो हात गल। साना साना रिसोर्टहरू पुरै खुलेका छन्, कता पो छ यतातिर। साना साना रिसोर्टहरू खुलेका छन्। ओहो गर्मी पो हो त यार, मलाई त नराम्रोसँग पो गर्ने भयो त। बिहान खाना खाएको छु, त्यसैले अलिकति अलि घटेको। अलिअलि खाना घट्दा नि काम गरौँ। कपाल खुलिएर फेरि मेरो यतातिर सेल्फ हेल्प ग्रुप छन्। यहाँ चाहिँ सोरुमदेखि लिएर विभिन्न अर्गनाइजेसनहरूदेखि लिएर बाजेको सेकुवादेखि लिएर कुमारी ब्याङ्क, त्यहाँ त कुमारी ब्याङ्कको सेक्युरिटिज फेरि यहाँ रहेछ। सिधा सिधा जाँदाखेरि हामी ठ्याक्क त्यो चोकबाट तल पुगेर राइट लिनुपर्छ भन्ने सुनेको छौँ। त्यहीँबाट जानुपर्छ। सर यतातिर पनि खासै हेरेको त थिइनँ मैले। भेटघाट रेस्टुरेन्ट यहाँ रहेछ है। त्यो के पो पाइन्छ नि, तास, मासुको तास पाइन्छ। त्यो जनकपुर फिस हाउस यहाँ पनि एरिया छ। धेरै तल पुग्यो त है हाम्रो ब्याङ्क त, धेरै तल पुग्नुपर्ने भयो। अलिअलि खिच्दै अलिअलि हिँड्दै मान्छे देखिन्छ। यता चाहिँ पुलिसको हेडक्वार्टर छ, नेपाल पुलिसको हेडक्वार्टर। त्यसैको भित्तो भित्तो हुँदै नेपाललाई त आउने पुरै गाडीको सोरुमहरू छ, प्रोटोन गाडीको सोरुमदेखि लिएर रोडमा हेडक्वार्टरहरूदेखि लिएर नक्साल आयो, नक्सालको भिडियो छ। सिद्धार्थ ब्याङ्क लिमिटेड पनि यतै रहेछ। सानिमा ब्याङ्क लिमिटेड चाहिएको थियो मलाई, त्यो पनि हामी खोज्दैछौँ। यहाँ पनि एउटा मन्दिर रहेछ, मजाले हावै कहानी होइन सुनेर बस्न चाहिँ रमाइलो भन्दो रहेछ टिकटकतिर। म पनि त्यही सुनेर बस्छु आजकल। काम पनि खासै त छैन। यहाँबाट तल गएपछि चाहिँ सानीमा ब्याङ्क आउँछ भन्ने हामीलाई निर्देशन छ। निर्देशन भएपछि हामीले त्यही अनुसार कुरा गर्नुपर्ने भयो। अगाडि अगाडि हिँड्ने काम पनि काम त राम्रै छ। ट्रायम्फहरूको सोरुम छ। सलल गर्मीको भन्छ यार, तर त अघि कसै घाम लागिरहेको छ, चरक्क घाम लागेको छ। हात पनि मेरो कालो भन्दा कालो भइसक्यो फेरि। हात चाहिँ कालो भन्दा कालो भइसक्यो। डढ्दा डढ्दा अब चाहिँ सहरमा टाइमको सोरुममा गर्नु पनि परेछ, गर्नु पनि यो गेटबाट यताबाट छिर्नेको लागि होला। सानीमा ब्याङ्क कहाँ रहेछ भनेर खोज्नुपर्ने भयो मलाई। कतै कतै छ भन्ने कुरो भएको थियो। सानीमा ब्याङ्क चाहिँ कहाँ होला त? गर्मीमा लख लख ढिलो बाँकी पनि छैन। सानीमा ब्याङ्क कता छ भने जस्तो भयो फेरि हामीलाई। पुरै डढाउने भयो नि। ग्लोबल लाइनिङको सानीमा ब्याङ्क चाहिँ कता हुन्छ? सानीमा चाहिँ कहाँ रहेछ? बल्ल सानीमा ब्याङ्क भेट्यो। अलिकति हावा चलेर बल्ल शीतल भयो, नत्र भनेर यहाँ त गर्मीले त वाक्कै बनाउँदो रहेछ। अब सानीमा ब्याङ्कभित्र जानुपर्ने भयो म। सानीमा ब्याङ्क आइयो, सानीमा ब्याङ्कमा छिर्नुपर्ने हुन्छ साथीहरू। अब गाडीले देखाउँछ। फेरि दुःख पाइयो साथीहरू। फेरि नोबेल ब्याङ्कमा गएर अल इन्डोर्समेन्ट क्यान्सल भनेर लेखेको छाप हानेपछि मात्र काम हुने भयो, नत्र काम हुने भएन। गइन्छ आइन्छ, फेरि गइन्छ फेरि आइन्छ भने जस्तो भयो। फेरि हिँड्दा हिँड्दा वाक्क हुने जस्तो बेला जस्तो आउनु थाल्यो। अब चाहिँ पहिला चाहिँ अब खाजा खान जानुपर्ने हुन्छ। खाजासाजा खाएर अनि त्यसरी फेरि आउनु त परिहाल्यो है। त्यसो भए पहिले अल इन्डोर्समेन्ट क्यान्सल गरेर अनि त्यसरी खाजा खान आउनु पर्ला जस्तो छ। यहाँ त आउनु परिहाल्छ फेरि पनि। हो, त्यही गर्नु पर्ला है त साथीहरू। आजको लागि राख्थेँ मैले, काममा घुम्या घुमे भइयो है त साथीहरू।